नमस्कार, यो एभिन्यूज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म कालिका शिवाकोटी। प्रारम्भमा मूल खबर। 2 साताभित्र निर्वाचन प्रक्रियाले पूर्णता पाउने निर्वाचन आयोगको भनाई। दलीय अडानका कारण सरकार गठन प्रक्रिया भने अझै अन्यलमा।
स्थानीय तहले जनप्रतिनिधि पाएको 8 महिना बितिसक्दा पनि विकास निर्माणले गति लिएन। आर्थिक वर्षको 4 महिनामा 15% मात्रै बजेट खर्च।
रानी पोखरी पुनर्निर्माणलाई लिएर महानगरपालिका भित्रै विवाद। इतिहास मेटिने गरी निर्माण गर्न लागेको भन्दै उपमेयरले लगाएको ताला मेयरले खोले।
सुनसरीका बाढ़ी पीड़ित अझै पनि तिरपाल मुनि बस्न बाध्य। चिसोका कारण वृद्ध वृद्धा र बालबालिकालाई बढी समस्या।
माघ दोस्रो सातादेखि सिटामोल उत्पादन गरी बजारमा पठाउने औषधि लिमिटेडको तयारी। अन्य औषधि उत्पादनका लागि पनि काम अघि बढाइएको जानकारी।
निर्वाचन आयोगले राष्ट्रपतीय निर्वाचनका लागि अयोग्य ठहर गरेपछि रूसका विपक्षी नेता एलेक्से आक्रोशित, चुनाव बहिष्कार गर्न आह्वान।
र एभरेस्ट प्रिमियर लीगको क्वालिफायरमा भैरहवा ग्ल्याडिएटर्सले विराटनगर वारियर्सको सामना गर्ने, इलिमिनेटरमा पोखरा र भैरहवा भिड्ने।
अब खबरको सिलसिला प्रारम्भ गरौं स्थानीय तह सम्बन्धी प्रसंगबाट। स्थानीय तहले जनप्रतिनिधि पाएको 8 महिना बितिसक्दा पनि विकास निर्माणले गति लिन सकेको छैन। गाउँ गाउँमा सिंहदरबारको नारा घन्काउँदै सरकार संघीय संरचनामा गए पनि त्यसको प्रभावकारिता सर्वसाधारणले अझै महसुस गर्न पाएका छैनन्।
वैशाख 31मा स्थानीय तहको चुनावपछि असारमा गाउँ परिषद र नगर परिषद बसेर विभिन्न विकास निर्माणका नाममा करोडौं बजेट विनियोजन गरेका थिए। तर चालु आर्थिक वर्षको पहिलो चौमासिक सकिँदासम्म स्थानीय तहमा विकास निर्माण कार्य अघि बढ्न सकेको छैन। भूकम्पपछिको पुनर्निर्माण, पीड़ितको व्यवस्थापन, सम्पदा पुनर्निर्माण, रोजगारीको अवसरका साथै खानेपानी, स्वास्थ्य, शिक्षा, कृषि लगायतका क्षेत्रमा उल्लेख्य सुधारको अपेक्षा सर्वसाधारणले गरेका थिए। तर जनप्रतिनिधिले कार्यभार सम्हालेको 8 महिना बितिसक्दा पनि आफूहरूले महसुस गर्न नपाएको सर्वसाधारणको गुनासो छ।
छैन, अहिलेसम्म चाहिँ महसुस भएको पनि छैन। बाटोघाटो केही पनि चाहिँ विकास पनि भएको छैन। यो उनीहरूले गाउँ गाउँमा चाहिँ विकास आउँछ भनेको सिंहदरबारमा मात्रै आयो होला, त्यो अझ सिंहदरबारमा पनि आएको छैन। त्यहाँ त्यस्तो अस्ति देखाएको थियो टिभीमा, यो गाउँमा त कहिले आउने हो?
हामी सहरमा गएर चाहिँ यसो डुल्यो भने खाल्डाखुल्डी होइन, त्यस्तो भएको अरू छैन। जुन बिरामी जान नै एकदमै मुस्किल छ, बाटो पनि। अब गाउँको त झन् अब त्योभन्दा धेरै नै गए गुज्रेकै छ।
यता जनप्रतिनिधिहरू निर्वाचित भएसँगै थुप्रै विकासका योजनाहरूको घोषणा नै गरेका थिए, तर तीमध्ये अधिकांश घोषणा कागजमै सीमित बन्न पुगेको छ। अर्कातर्फ जनप्रतिनिधिहरूले भने कार्य अधिकारको अस्पष्टता र कर्मचारी बीच समन्वय नहुँदा विकासले गति लिन नसकेको बताउँछन्।
20 वर्ष अस्तव्यस्त कर्मचारीले चलाएको, कर्मचारी तन्त्र भएको, कर्मचारीलाई पनि हामीलाई स्वीकार्न गाह्रो भइरहेछ।
सरकारले आर्थिक वर्ष 2074 र 75 को प्रथम चौमासिकका लागि विनियोजन गरेको 82 अर्ब 45 करोड़ 39 लाख 93 हजार बजेट मध्ये 12 अर्ब 53 करोड़ 55 लाख 64 हजार बजेट मात्रै खर्च भएको बताएको छ। साउन यताको 4 महिनामा विनियोजित 69 अर्ब 91 करोड़ 84 लाख 29 हजार बजेट खर्च हुन सकेको छैन। मुलुक निर्वाचनमा केन्द्रित रहेकाले कार्यान्वयन तहमा भन्दा व्यवस्थापनमा लाग्नु परेकाले खर्च कम भएको सरकारको भनाइरहेको छ। उसले देशमा सबै तहको निर्वाचन अब सम्पन्न भइसकेकाले आगामी दिनमा विकासले गति लिने जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
रानी पोखरीको पुनर्निर्माणको विषयलाई लिएर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्की बीच विवाद सिर्जना भएको छ। पुनर्निर्माणमा आधुनिक प्रविधि अपनाइएको प्रति विरोध जनाउँदै उपमेयर हरिप्रभा खड्कीको टोलीले रानी पोखरीको मूल गेटमा तालाबन्दी गरेको थियो। लगत्तै दिउँसो मेयर विद्यासुन्दर शाक्य रानी पोखरी पुगी ताला तोडेका थिए।
पुरातत्व विभागको स्वीकृति बिना रानी पोखरी पुनर्निर्माण गरिएको भन्दै काठमाडौँ वडा नम्बर 28 का स्थानीय र संरक्षण अभियन्ताहरूको टोली मंगलबार निर्माण स्थल पुगेर निर्माण सामग्री ओसार्ने गेटमा ताला लगाएका हुन्। तालाबन्दीपछि रानी पोखरीको पुनर्निर्माण कार्य पूर्ण रोकिएको छ।
पुरातत्व विभागले स्वीकृति गरेको नक्सा विपरीत महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पुनर्निर्माणको काम अगाडि बढाएको स्थानीयको भनाइ छ। रानी पोखरी पुनर्निर्माणमा सल्लाह नगरेकोले ताला लगाउन आफूहरू बाध्य भएको स्थानीयले बताएका छन्। रानी पोखरीको ऐतिहासिकता नमेट्ने गरी निर्माण हुनुपर्ने स्थानीयको माग छ।
अब यस्तो हुन्छ, अब टेबलमा बसेर वार्ता गर्छौँ नगरपालिकासँग। हाम्रो डिमान्ड चाहिँ पुरानो रानी पोखरी हुनु पर्यो, ढलान गरेर होइन, पुरानो एज जान पर्यो। अब मेयर साहबसँग हामी वार्ता गर्छौँ, काठमाडौँवासीहरू वार्ता गर्छौँ, वार्ताबाट निस्किहाल्छ होइन। तर जनतालाई, काठमाडौँ जनतालाई चाहिँ पुरानै यो रानी पोखरी चाहिएको छ, तर यहाँ कफी खान जाने, हामी दिनदिन भित्र जाने हामीलाई जरुरी छैन।
स्थानीयको मागमा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गीले पनि साथ दिएकी छिन्। नगर प्रमुख विद्यासुन्दर शाक्यले व्यापारिक हिसाबले मात्रै पुनर्निर्माण अघि बढाएको आरोप लगाउँदै उनले अहिलेकै अवस्थामा रानी पोखरी निर्माण हुन नसक्ने बताएकी छिन्।
अहिले म रोको भनेर भनिसकेँ, इन्जिनियर साहबलाई त्यहाँ भनिसकेको छु। अब रोक्छु, मेयर साहबसँग बस्छु, कुरा गर्छु, त्यही अनुसारले अगाडि बढ्ने।
सरोकारवाला र स्थानीयको चौतर्फी विरोध भइरहँदा पनि महानगरले रानी पोखरीमा कंक्रिट पर्खा लगाउने र माटो खोस्रने काम गरेको भन्दै केही दिनदेखि विरोध हुँदै आएको थियो। 2072 साल माघ 2 गते राष्ट्रिय भूकम्प दिवसको अवसर पारेर एक वर्षमा सक्ने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गरेको रानी पोखरी पुनर्निर्माण 2 वर्ष पुगिसक्दा पनि विवादमै अल्झिएको छ। महानगरपालिकाले पुरातात्विक मापदण्ड विपरीत कंक्रिट प्रयोग गरी ढलान र व्यापारिक प्रयोजनका लागि रानी पोखरी पुनर्निर्माण गरेको भन्दै पुरातत्व विभागले 2073 वैशाखमा निर्माण कार्य रोकेको थियो। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ गोपाल आले मगरको रिपोर्ट।
यसैबीच हामीले रानी पोखरीको पुनर्निर्माणमा लापरवाही हुनुमा को दोषी देख्नुहुन्छ भनेर स्थानीयलाई सोधेका छौं। हेरौं उनीहरूको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छ।
रिप्लेस गरेर यसमा चाहिँ यहाँ नयाँ मोडर्नाइज गर्न खोजेको छ। स्विमिङ पुल हो कि, कफी सप हो कि, बोटिङ गर्ने ठाउँ हो कि, डिस्कोटेक हो कि, डेटिङ स्पट हो कि, त्यो सबै गर्नु चाहिँ यहाँ एकदमै अनुपयुक्त छ।
जसरी यो ब्युटिफिकेसनको नाउँमा होइन, एउटा सुदृढीकरणको नाउँमा जसरी यहाँको पानीहरू चाहिँ बाहिर फ्यालियो, अब यहाँ एउटा चाहिँ अर्कै खालको चाहिँ संरचना जुन निर्माण गर्ने कुराहरू ल्यायो, यसले गर्दाखेरि नै विवाद बनेको हो।
अब एकल भनौँ कि के भनौँ, खोइ अब जनप्रतिनिधिहरू कसैलाई थाहा नहुने र वडावासीलाई थाहा नहुने, छिमेकी वडालाई थाहा नहुने, काठमाडौँवासीलाई नै थाहा नहुने भएपछि अब यसलाई के भनौँ त?
वडा आन्दोलनमा जाने बाहेक अरू केही उपाय छैन हैन। अब सबै जनता उठाएर चाहिँ अब जबकि हामी अब राष्ट्रियताको ठुल्ठुलो कुरा गर्छौँ हैन, हाम्रो राष्ट्रियता चिलाउने धरोहरै चाहिँ अब भएन भनेदेखि हाम्रो के को राष्ट्रियता, हामी के को नेपाली भन्ने त्यो पनि प्रश्न आउँछ कि।
हाम्रो माग के हो भन्दाखेरि हिजो जस्तो थियो रानी पोखरी त्यही अवस्थामा बनाउनु पर्छ। सम्पदा भनेको ट्यान्जिबल इन्ट्यान्जिबल दुईटै चिज हुन्छ। तिनटा चिज चाहिँ यहाँ बनाइदिनुहोस्। हिजो जस्तो थियो त्यही साइजमा बनाइदिनुहोस्, हिजो जुन मटेरियलले बनाएको छ त्यही मटेरियलले बनाइदिनुहोस्, हिजो जुन टेक्नोलोजीले बनाएको छ त्यही टेक्नोलोजीले बनाइदिनुहोस्। तिनटा चिज बनाइदियो भने हामीलाई केही पनि चाहिँदैन।
प्रधानमन्त्री शेरबहादुर देउवाले देशमा संक्रमणकालको अन्त्य गर्नु नै कंग्रेस नेतृत्वको सरकारको सफलता भएको बताएका छन्। चितवनको सौराहामा आयोजित 14औं हात्ती महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कंग्रेस सधैँ जनताको पक्षमा रहिरहने बताए।
पनि नेपाल सरकारले राष्ट्रिय, प्रादेशिक र प्रदेशसभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ र लामो सङ्क्रमणकाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विश्वासयोग्य किसिमबाट सम्बोधन गर्दै शान्तिपूर्ण लोकतान्त्रिक नेपाल निर्माण गर्न नेपाल सरकार सफल भएको छ। संवैधानिक प्रक्रियामा सबैबाट सबै बाँकी कार्य पूरा हुनेछ भन्ने विश्वास लिएको छु। संवैधानिक प्रक्रियाबाट सबै बाँकी कार्य चाँडै पूरा गरी नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्न म आतुर भएको छु।
प्रधानमन्त्री देउवाले पर्यटन उद्योगलाई राष्ट्रिय अर्थतन्त्रको अंगको रूपमा लिनुपर्नेमा जोड़ दिँदै महोत्सवले अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धन गर्नमा सहयोग गर्ने विश्वास व्यक्त गरे। यसैगरी प्रधानमन्त्री देउवाले नारायणगढ मुगलिन सड़क खण्ड अहिलेसम्म पनि नबन्दा आफू दुखी भएको भन्दै निर्माण कार्य छिटो सम्पन्न गर्न निर्देशन समेत दिएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकतालाई अवरोध पुग्ने गरी आफू जिल्लामा नबसेको बताएका छन्। कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुरले मंगलबार चितवनमा आयोजना गरेको कार्यक्रममा दाहालले पार्टी एकतालाई अवरोध पुग्ने गरी जिल्लामा आफू अल्मलिएर नबसेको बताएका हुन्। एमाले अध्यक्ष केपी ओलीसँग छलफल गरेर नै चितवनमा आएको भन्दै अध्यक्ष दाहालले जिल्लामा अलमल गरेको भन्नेमा दुविधा हुन नहुने बताए।
हुन त आजै मैले एउटा पत्रिकामा हेरे, म अलमल गरिरहेको छु चितवनमा भने जस्तो समाचार पनि आयो। अब अरू मैले व्याख्या गर्नु छैन। नेकपा एमालेका अध्यक्ष केपी ओली र मेरो सल्लाहले नै 2-3 दिन तपाईँ बसेर आउँदा नै ठिक हुन्छ भनेपछि म बसेको छु सल्लाहले।
अर्को प्रसंगमा अध्यक्ष दाहालले कृषि तथा वन विज्ञान विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीचको भौतिक सम्पत्तिका विषयमा भएको विवाद सुल्झाउन प्रयास गर्ने प्रतिबद्धता जनाएका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for Sunflow Sunflower Oil Break. 100% शुद्ध सनफ्लावर तेल Sunflow.
2 साताभित्र निर्वाचन प्रक्रियाले पूर्णता पाउने निर्वाचन आयोगको भनाई। दलीय अडानका कारण सरकार गठन प्रक्रिया भने अझै अन्यलमा। स्थानीय तहले जनप्रतिनिधि पाएको 8 महिना बितिसक्दा पनि विकास निर्माणले गति लिएन। आर्थिक वर्षको 4 महिनामा 15% मात्रै बजेट खर्च। रानी पोखरी पुनर्निर्माणलाई लिएर महानगरपालिकाभित्रै विवाद। इतिहास मेटिने गरी निर्माण गर्न लागेको भन्दै उपमेयरले लगाएको ताला मेयरले खोले। सुनसरीका बाढी पीड़ित अझै पनि तिरपाल मुनि बस्न बाध्य। चिसोका कारण वृद्ध वृद्धा र बालबालिकालाई बढी समस्या। माघ दोस्रो सातादेखि सिटामोल उत्पादन गरी बजारमा पठाउने औषधि लिमिटेडको तयारी। अन्य औषधि उत्पादनका लागि पनि काम अघि बढाइएको जानकारी। निर्वाचन आयोगले राष्ट्रपतीय निर्वाचनका लागि अयोग्य ठहर गरेपछि रुसका विपक्षी नेता एलेक्से आक्रोशित, चुनाव बहिष्कार गर्न आह्वान। र एभरेस्ट प्रिमियर लीगको क्वालिफायरमा भैरहवा ग्ल्याडिएटर्सले विराटनगर वारियर्सको सामना गर्ने, इलिमिनेटरमा पोखरा र भैरहवा भिड्ने। अब बाँकी खबर। प्रतिनिधि सभातर्फको निर्वाचन परिणामले अबको केही दिनमै अन्तिम स्वरूप लिँदैछ। निर्वाचन परिणामको प्रारम्भिक चरणदेखि नै सरकार गठन प्रक्रियालाई लिएर जुहारी खेलिरहेका दलहरू अब कसरी प्रस्तुत होलान् त?
प्रदेश सभातर्फको अन्तिम निर्वाचन परिणाम सार्वजनिक गरिसकेको निर्वाचन आयोगले प्रतिनिधि सभातर्फको समानुपातिक मत परिणाम केही दिनमै घोषणा गर्दैछ। आफ्नो निर्वाचन कार्यक्रमलाई निरन्तर अघि बढाइरहेको आयोगले समानुपातिकको अन्तिम परिणाम र सीट संख्या दलहरूलाई जानकारी गराएपछि कानूनी व्यवस्था अनुसार समानुपातिक भित्रका उम्मेद्वारको परिमार्जित नामावली आउने र त्यसपछि मात्रै निर्वाचन प्रक्रियाको पहिलो चरण पूरा हुनेछ।
तथ्याङ्क भेरिफाई गर्ने, रोजो गर्ने, टेबुलेसन गर्ने काम सम्पन्न गरिरहेका छौँ। त्यो काम भइरहेको छ र केही समयभित्र प्रतिनिधि सभामा समानुपातिकतर्फ कुन राजनैतिक दलले कति सिट प्राप्त गरे भन्ने विवरण आयोगले सार्वजनिक गर्छ र यसको प्रक्रियामा यसरी विवरण सार्वजनिक गरिसकेपछि राजनैतिक दलहरूलाई यसअघि पेश भएको जन्मसूचीभित्रबाट नाम पठाउनको लागि आयोगले अनुरोध गर्छ र नाम पठाइसकेपछि तोकिएको प्रतिशत र तोकिएको समय अनुसारको भए नभएको पनि हेर्ने काम हुन्छ र त्यो सच्याउन फेरि पनि समय दिइन्छ।
संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगले प्रतिनिधि सभातर्फका सांसदको अन्तिम नामावली राष्ट्रपति समक्ष पेश गरेपछि मात्रै संघीय संसदको बाँकी प्रक्रियाले निरन्तरता पाउनेछ। निर्वाचन आयोग राजनीतिक दाउपेच जे जस्तो देखा परे पनि आफ्नो जिम्मेवारी निष्पक्ष रूपमा सम्पादन गरिरहेको दावी गर्दै करिब 2 साताभित्रमा निर्वाचन प्रक्रियाले कानूनी रूपमै अन्तिम स्वरूप पाउने बताउँछ।
निर्वाचन आयोगले लगातार काम गरिरहेको छ र तयारीको काम अथवा त्यो सम्पूर्ण काम सकेपछि आयोगले सार्वजनिक गर्छ। हामीलाई प्रतिनिधि सभा प्रदेश सभाको लागि 5 दिनको समय लागेको हो र 7 गते बेलुका मात्र हामीले यो सकेका हौँ। त्यही रेसियोमा यसलाई लाग्छ।
यता नयाँ जनमतबाट अबको सरकार र नेतृत्वको आकलनबाजी चलिरहँदा दल र तिनका नेताहरूको ध्रुवीकरण बढ्दो छ।
निर्वाचन प्रक्रियाको पहिलो चरण पूरा हुँदै गर्दा दलीय झगडा थप बढ्ने आकलन गर्न थालिएको छ। कारण हो वाम र लोकतान्त्रिक गठबन्धनका नाममा दलहरूबीच बढ्न थालेको ध्रुवीकरण र अडान। यता राष्ट्रिय सभाले नै सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने एमाले लबिङ बलियो बन्दै गर्दा अहिले सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस राष्ट्रिय सभाले पूर्णता पाएपछि मात्रै नयाँ सरकार गठन प्रक्रिया शुरू हुने जिकिर गरिरहेको छ। दलीय ध्रुवीकरणले सरकार गठन प्रक्रिया मात्रै होइन, प्रदेश र मुख्यमन्त्रीको आगामी यात्रालाई समेत अन्यल बनाएको छ।
निर्वाचन आयोगले केही दिनभित्रै प्रतिनिधि सभातर्फको समानुपातिक मत परिणामलाई अन्तिम रूपमा सार्वजनिक गर्ने दावी गरिरहँदा दलहरूबीचको झगडा भने अझै साम्य भएको छैन। यसले नयाँ सरकार निर्माणको प्रक्रिया कहिलेबाट सुरु हुन्छ भन्ने अन्यलता झनै बढाएको छ। एबी न्यूज खबरका लागि क्यामेरा पर्सन मनोज खड्काका साथमा पुण्य प्रसाद धमला, निर्वाचन आयोग, काठमाडौँ।
नारायणगढ मुगलिङ सड़क विस्तार शुरू भएसँगै मुगलिङवासी धुलोको मारमा पर्दै आएका छन्। 2 वर्ष बितिसक्दा पनि सड़क विस्तार कार्य नसकिँदा सर्वसाधारण आक्रोशित भएका छन्।
धुलो नियन्त्रणका लागि बेला बेलामा ट्याङ्करबाट पानी हाल्ने गरेको भए पनि त्यो प्रभावकारी देखिएको छैन। बजार पुरै धुलाम्य हुँदा मुगलिङका होटल व्यवसायी बढी मारमा परेका छन्। धुलोको कारण 80% व्यापारमा कमी आएको होटल व्यवसायीको गुनासो छ।
अरू तुलनामा नि 70-80% होटल व्यवसायको एकदम गिरावट छ। भनेपछि एकदम नाजुक अवस्थामा होटल व्यवसाय चलिरहेछ। यहाँ चाहिँ मान्छेलाई घर भाडा तिर्नलाई, कर्मचारीहरूलाई खर्च निकाल्न नै गाह्रो अवस्थामा छ।
सड़क निर्माणको काम गरिरहेको ठेकेदार कम्पनीले भने आफ्नो कारणले निर्माणमा ढिलाइ नहुने गरेको दावी गरेको छ। खानेपानीको पाइप र विद्युतको पोललाई स्थानान्तरण नगरिँदा समस्या भएको ठेकेदारको भनाइ छ।
उनीहरूको ढिलासुस्ती हो, बिजुलीको त्यस्तो छैन। उहाँहरूले त अब हिजो जस्तै हाम्रो इन्जिनियर साहबहरू, ठेकेदारहरू यहाँ आएर बिजुली पोलहरू कहाँ कसरी सार्ने, कहिलेबाट सार्ने भन्ने कुरो एउटा चाहिँ सम्भव भएछ। यो हप्ताभित्रमै सबै पोल सार्ने भनेर उहाँहरूको इन्फर्मेसन मलाई छ। तर उहाँहरू आफूले चाहिँ अहिले बिजुलीलाई एउटा आरोप दिने, धेरै उसको पानीको पाइपलाई आरोप दिने, तर आफू इन टाइम काम नगर्ने, यो चाहिँ प्रवृत्तिले गर्दाखेरि अहिले उहाँहरूको यस्तो यो मुगलिङ बजारको यस्तो अवस्था भएको हो।
विद्युत पोल र खानेपानी पाइप स्थानान्तरण भए 2 महिनामा निर्माण कार्य पूरा हुने निर्माण पक्षको दावी छ। विद्युत प्राधिकरण र खानेपानी कार्यालयले पनि आफ्नो कारण ढिलाइ नभएको दावी गरिरहेका छन्।
बाँकी रह्यो भनेको सबेस बेस र पिच गर्ने कामहरू मात्रै बाँकी हो। अब यसमा तपाईँको एक दुई ठाउँमा ग्रेड कटिङमा, तपाईँको बाटो चौडा गर्ने कुरामा इलेक्ट्रिक पोलहरू टाइमली सिफ्ट नभएको र अहिले पनि जस्ता त्यस्तै अवस्थामा भएको कारणले गर्दाखेरि त्यो ठाउँहरू अवरोधमा छन्।
धुलोका कारण स्थानीयहरू हैरान भएपछि इच्छा कामना गाउँपालिका 5ले सर्वपक्षीय भेला बोलाएर 2 महिनामा सड़क विस्तार र 15 दिनमा विद्युत र खानेपानीको समस्या हल गर्ने 3 बुँदे सहमति गराएको छ। तर सहमति अनुसार काम भएर धुलो हट्नेमा स्थानीय विश्वस्त देखिएका छैनन्। विनोद श्रेष्ठ, मुगलिङ।
व्यवस्थापकीय कमजोरीका कारण बन्द भएको नेपाल औषधि लिमिटेडले पुनः औषधि उत्पादन शुरू गरेको छ। सरकारी उद्योगहरू धाराशाही बन्दै गएको अवस्थामा यो कम्पनीले भने पुनः औषधि उत्पादन शुरू गरेको हो।
7 वर्षदेखि बन्द भएको नेपाल औषधि लिमिटेडले औषधि उत्पादन पुनः सुचारू गरेको छ। तत्कालीन उद्योग मन्त्री नवेन्द्रराज जोशीको पहलमा उद्योग सञ्चालनमा आएको हो। उद्योग सञ्चालनमा ल्याउन वर्ष दिन पहिले पहल भए पनि अहिले बल्ल उत्पादन सुरु भएको हो। मन्त्री जोशीकै पहलमा सरकारले यो कम्पनीलाई 14 करोड 65 लाख रुपियाँ ऋण उपलब्ध गराएपछि यसले पुनः काम सुचारू गरेको हो।
मूलत के भने यो रिस्टार्ट हुँदाखेरि मैले वैशाख 24 गते जुन कुराहरू, जुन एजेन्डाहरू राखेका थिएँ, मलाई खुसी यो लाग्छ कि हामी त्यसैमा अगाडि बढिरहेको छौँ। अलिकति स्लो मेरो हिसाबले, तर त्यही लाइनमा हामी बढिरहेको छौँ र केही रिजल्टहरू आएका छन्।
विक्रम सम्वत 2029 सालदेखि शाही औषधि लिमिटेडको नाममा औषधि उत्पादन गर्दै आएको थियो। उद्योगले 2060 सालसम्म 120 प्रकारका औषधि उत्पादन गर्थ्यो। त्यसपछि क्रमशः रूपमा वित्तीय समस्या झेल्नु पर्यो र 2067 सालदेखि उद्योग पूर्ण रूपले बन्द भयो। विश्व स्वास्थ्य संगठनको अन्तर्राष्ट्रिय मापदण्ड गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस WHO GMP नपुगेको भन्दै त्यस यता उद्योगबाट कुनै पनि औषधि उत्पादन हुन सकेन। अहिले भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उद्योगको भौतिक संरचना, मेसिन तथा उपकरण खरिद गरेपछि उद्योगले नयाँ जीवन पाएको हो।
आयातलाई जति प्रतिस्थापन गर्दै गयो त्यो एउटा ह्युज स्कोप त बाँकी नै छ। मलाई लाग्छ त्यहाँ ग्याप छ, धेरै ठुलो ग्याप छ। र अर्को के भने अहिले यो चाहिँ उद्योग मन्त्रालय अन्तर्गत छ। स्वास्थ्य मन्त्रालयले जुन निशुल्क औषधि भनेर चाहिँ वितरण गर्ने भनेर जुन पोलिसी लिएको छ त्यसलाई सपोर्ट गर्नेतिर अहिले हाम्रो प्राथमिक योजना त्यसरी छ।
पहिलो चरणमा कम्पनीले जीवनजल उत्पादन गरेको छ। त्यस्तै सरकारले अत्यावश्यकीय सूचीमा सिटामोल, कफनास, अन्डोवेन्जोल, एमजिट, आइरन चक्की, डिस्टिल वाटर र कफहिस्ट जस्ता उत्पादन छिट्टै हुने कम्पनीले जनाएको छ। हाल सो उद्योगमा 97 कर्मचारी कार्यरत छन्।
नेपालले पहिलो पटक आफैले सगरमाथाको उचाइ नाप्ने तयारी गरेको छ। 2.5 वर्ष लाग्ने अनुमान गरिएको नापीका लागि 24 करोड़ रूपियाँ खर्च लाग्ने आकलन गरिएको छ।
विभागले सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्ने भएको छ। नेपाल आफैले नाप्न लागेको यो पहिलो पटक हो। हाल सगरमाथाको आधिकारिक उचाइ 8848 मिटरलाई मानिन्छ, तर यो उचाइ नेपाल आफैले नापेर पत्ता लगाएको भने थिएन। चीन, अमेरिका लगायतका देशले सगरमाथाको उचाइ नाप्ने काम गरेका थिए। अब चाहिँ नेपाल आफैले सगरमाथाको उचाइ पत्ता लगाउने भएको छ। 2072 साल वैशाखमा गएको भूकम्पले नेपालकै भौगोलिक अवस्थितिमा परिवर्तन ल्याएपछि सगरमाथाको उचाइ थप घट हुन सक्ने भन्दै विभाग तातेको हो।
त्यो विनाशकारी भूकम्प पछाडि चाहिँ उचाइ बढ्ने वा घट्ने हुन सक्छ। अनि हामीले आफ्नै हिसाबले नापेका थिएनौँ सगरमाथा र नापिएको उचाइ पनि विभिन्न समयमा यसका उचाइका बारेमा विवाद पनि सिर्जना भइरहेको थियो।
सन् 1855मा तत्कालीन सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ 8848 मिटर रहेको पत्ता लगाएको थियो। सर्वे अफ इन्डियाका तर्फबाट जर्ज एभरेस्टले उचाइ मापन गरेका थिए। सगरमाथाको अंग्रेजी नाम उनकै नामबाट माउन्ट एभरेस्ट रह्यो। सगरमाथाको उचाइ पत्ता लगाएका जर्ज एभरेस्टको नामबाटै माउन्ट एभरेस्टको नाम रह्यो। सन् 1975मा चीनको Chinese test bureau of surveying म्यापिङले सगरमाथाको उचाइ मापन गर्दा 8844 मिटर आयो। सो उचाइ चट्टानी सतहबाट नापिएको थियो। अब गरिने मापीलाई भने भारतमा रहेको बंगालको खाडीलाई सतह मानेर गरिने विभागले जनाएको छ। यसले नापीलाई अन्तर्राष्ट्रिय मान्यता दिन सहयोग पुग्ने विभागको भनाइ छ।
मापन मात्रै गरेर भएन, यो इन्टरनेसनल्ली चाहिँ एक्सेप्टेड पनि हुन पर्यो। नभएदेखि हामीले करोडौँ खर्च गरेको चाहिँ त्यो खेर जान्छ। हामीले मुख्यतया चाहिँ के भन्दाखेरि हामीले गरेका काम भ्यालिडै छ भन्ने पुष्टि गर्नलाई पनि हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यसमा हामीले तीन चारवटा कामहरू गर्छौँ। जस्तो एउटा जुन पोइन्टलाई आधारमा आएर हामीले उचाइ मापन सुरुवात गर्ने हो त्यही पोइन्टको हाइट पर्फेक्ट छ कि छैन भनेर हामीले चाहिँ निर्क्योल गर्न जरुरी हुन्छ पहिला। त्यसका लागि त्यसका वरिपरि अघि नै मैले भने जस्तै इन्डियाबाट लिएर आएर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ।
सगरमाथाको उचाइ नाप्न भारत, चीन, अमेरिका, इटाली लगायतका मुलुकले चासो दिएका थिए। तर विभागले सगरमाथाको उचाइ नाप्न आर्थिक र प्राविधिक रूपमा नेपाल आफै सक्षम रहेको जनाएको छ। उचाइ नाप्न नेपालले चीन, भारत, अमेरिका, इटाली लगायतका देशका प्राविधिक बोलाएर गोष्ठी समेत गरेको छ, जसबाट विभागले कार्यविधि समेत बनाएको छ। विभागले नाफीका लागि 25 करोड़ रुपैयाँ माग गरेको छ। योजना अनुसार काम भए अबको 2.5 वर्षभित्र सगरमाथाको नयाँ उचाइ पत्ता लाग्नेछ।
दर्शकवृन्द, भर्खरै प्राप्त खबर अनुसार अहिले उदयपुरको जिल्ला अस्पताल तनावग्रस्त रहेको छ र के कारणले गर्दा अहिले त्यहाँ तनाव भएको हो यस विषयमा जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बोटराज राई। बोटराज, अहिले उदयपुरमा त्यहाँ जिल्ला अस्पताल तनावग्रस्त रहेको छ भनेर जानकारी आएको छ। के हो खास कुरा, के भएको हो, किन तनावग्रस्त भएको हो?
कालिका, खास गरी उदयपुरमा अघि दिउँसो पनि रिपोर्टिङ भइसकेको छ। आज एउटा दुःखद किसिमको बोलेरो दुर्घटना भयो रौता गाउँपालिकामा, जहाँ एकजनाको घटनास्थलमै मृत्यु भयो र तीनजना गम्भीर घाइते भएका थिए। त्यहाँबाट चाहिँ करिब 3-4 घण्टाको समयमा दूरीबाट यो जिल्ला सदरमुकाम गाइहाटी स्थित जिल्ला अस्पताल उदयपुरमा गम्भीर घाइते भएका घाइतेहरूलाई ल्याइयो।
यसरी ल्याइँदैछ भन्ने खबर अगाडि नै प्रहरीले गराइसकेको अवस्था हो। यद्यपि जिल्ला अस्पतालमा आइपुग्दाखेरि यहाँ चाहिँ डाक्टर नहुँदाखेरि डाक्टर नभएको अवस्था पाइयो। डाक्टर जिल्ला अस्पतालको चाहिँ यहाँ चाहिँ चरम लापरवाही देखियो। डाक्टर नबस्ने अनि समयमा नखट्ने, औषधिहरू र गम्भीर घाइतेहरूलाई त्यसरी चाहिँ रेस्पोन्स गर्ने खालको चाहिँ वातावरणहरू नदेखिसकेपछि घाइतेका आफन्तहरू आक्रोशित भए। जिल्ला अस्पतालमा ठुलो भिड सहित यो जिल्ला अस्पतालको लापरवाही, चरम यो लापरवाहीलाई चाहिँ उनीहरूले विरुद्धमा चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ आक्रोशित भएर आक्रोश जनाएका हुन्। र खास गरी यो यहाँको चरम लापरवाही भन्ने कुरा आइसकेपछि कालिका जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी, त्यसै गरी प्रहरी प्रमुख एसपी, उहाँहरू सुरक्षा निकायका प्रमुखहरू, सशस्त्र प्रहरीका प्रमुख सबैजना यो जिल्ला अस्पतालमा अहिले जम्मा हुनुभएको छ र उहाँहरूले पनि यहाँको चरम लापरवाही र खास गरी डाक्टरहरू किन नबसेको र यसरी बिरामीको चाहिँ गैरजिम्मेवारी ढङ्गले चाहिँ यहाँ चाहिँ समस्या भोग्नु परिरहेको कुरामा चाहिँ उहाँ
भोटराज, अहिले ती गम्भीर घाइते भएका तीनजनाको उपचार अहिले चलिराखेको हो त्यहाँ?
यहाँ खास गरी कालिका अहिले भर्खरै उहाँहरूलाई चाहिँ उपचार गर्ने डाक्टर नै नभएको, यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी आएर खोजी गर्दा र उहाँहरूलाई बोलाउँदा पनि उहाँहरू कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ त्यो जानकारी भएको छैन। उनीहरू नआइसकेपछि तत्काल उहाँहरूलाई दुईवटा एम्बुलेन्स रिजर्भ गरेर अहिले विराटनगर तर्फ अस्पतालमा यहाँबाट पठाइने काम भएको छ। यहाँ प्रहरीकै एकजना स्वास्थ्य कर्मीले उहाँहरूलाई प्राथमिक उपचार गरेर पठाइएको अवस्था छ। खास गरी यति यस्तो एउटा गम्भीर घटना पूर्व जानकारी हुँदाहुँदै पनि अस्पतालमा डाक्टर नबसेको पाइयो। खास गरी यहाँ चाहिँ डाक्टर अमित मिश्रको ड्युटी रहेको यहाँ जानकारी भएको छ र यहाँ यो जिल्ला अस्पतालका यति बेलाको प्रमुखको रूपमा चाहिँ डाक्टर विशाल कुमार देव रहनु भएको र उहाँ चाहिँ स्वास्थ्य शिविरको क्रममा सौरमुखभन्दा बाहिर रहनु भएको जानकारी भएको छ। यद्यपि गएको 2 महिनादेखि यहाँ चाहिँ डाक्टरहरू नबस्ने, आफ्नो ड्युटी नगर्ने र अलि मनोमानी किसिमले चलिरहेको यो लापरवाहीको कुरा हामीले यहीँका स्वयं चिकित्सक केही स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा यो चाहिँ हामीले गर्दाखेरि पाएका छौँ। कालिका
भोटराज, त्यसो भए गम्भीर घाइते भएका तीनजनालाई चाहिँ अन्तै उपचारको लागि पठाइएको छ र अहिले चाहिँ अस्पतालमा चाहिँ जुन डाक्टरहरू बसेनन् भनेर स्थानीयले चाहिँ एउटा तनावको स्थिति सिर्जना गरेको हो भनेर बुझ्न सकियो।
अवश्य पनि कालिका खास गरी यति बेला चाहिँ यो जिल्ला अस्पताल व्यवस्थापन समितिका अध्यक्षहरूलाई पनि खबर गरिएको छ, उहाँहरू पनि आउने क्रम रहेको छ र यो आक्रोश यति बेला अहिले चाहिँ अब बिरामीहरूलाई बाहिर रेफर गरिसकेपछि केही तनाव घटेको अवस्था हो। यद्यपि अस्पतालको यो चरम लापरवाही र यहाँ डाक्टर नबस्ने समस्या अनि दरबन्दी अनुसार यहाँ नखट्ने त्यो खालको समस्या चाहिँ एकदम यो गम्भीर हो भनेर स्थानीयले यो कुरा उठाइरहेका छन् र प्रमुख जिल्ला अधिकारीले पनि उहाँहरूलाई चाहिँ कानुन बमोजिम कारवाही समेत गर्ने चाहिँ वचन दिनुभएको अवस्था हो। कालिका।
जानकारीको लागि धन्यवाद भोटराज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भोटराज राई। दुर्घटनामा परेका बिरामीलाई उपचारको लागि उदयपुर स्थित गाईघाट जिल्ला अस्पतालमा पुर्याउँदा त्यहाँ डाक्टर नभएको कारणले गर्दा उपचार हुन सकेन र तीनजना जुन गम्भीर घाइते भएका थिए उनीहरूलाई चाहिँ अन्तै उपचार गर्न यति बेर रिफर लगिएको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले त्यहाँ डाक्टरहरूको चरम लापरवाही रहेको छ र समयमा ड्युटीमा आफ्नो ड्युटीमा डाक्टरहरू आउने गरेका छैनन् भनेर पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता भोटराज राई। अब बाँकी खबर। आर्य लोकेश्वर सेतो मच्छिन्द्रनाथलाई मंगलबार परम्परा अनुसार काठमाडौँको केलटोल स्थित मच्छिन्द्र पहाड़मा महास्नान गराइएको छ। सेतो मच्छिन्द्रनाथको रथ जात्राका लागि हरेक वर्षको पौष शुक्ल अष्टमीको दिन महास्नान गराउने परम्परा रहेको छ। सेतो मच्छिन्द्रनाथको मूर्तिलाई मन्दिरबाट बाहिर ल्याई सप्तनाग सहितको आसनमा राखी अष्टमीको अघिल्लो दिन निर्मम तीर्थबाट विधिवत पूजा गरी ल्याइएको जलद्वारा महास्नान गराइएको हो। त्यस क्रममा मच्छिन्द्रनाथको मूर्तिलाई 3 पटक चिसो र 1 पटक तातो पानीले स्नान गराइएको थियो। महास्नान अघि मच्छिन्द्रनाथका मूल पुरोहितले 10 दिक्पालको पूजा गरेका थिए। सेतो मच्छिन्द्रनाथलाई स्नान गराइएको दृश्य हेर्न उल्लेख्य मात्रामा भक्तजनको उपस्थिति रहेको थियो। सो दृश्य जीवित देवी कुमारीले पनि अवलोकन गरेकी थिइन्।
अबको पालो एभिन्युज एट बिजनेसको।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से परिसूचक 20.64 अंकले घटेर 1447.04 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.16 अंकले घटेर 304.85 अंकमा बन्द भएको छ। परिसूचकसँगै कारोबार रकम पनि आइतबारको तुलनामा घटेको छ। 159 कम्पनीका 54 करोड़ 2 लाख भन्दा माथिको 10,38,298 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका परिसूचक मध्ये अन्य परिसूचकमा मात्र वृद्धि रहेको छ। बैंकिङ बीमा समूहमा भारी गिरावट आएका कारण परिसूचक नेप्सेलाई दबाव परेको हो। मंगलबार स्ट्यान्डर्ड चार्टर्ड बैंकको सबैभन्दा बढी 8 करोड़ 33 लाख रुपियाँ भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। त्यस्तै सबैभन्दा बढी माहुली सामुदायिक लघुवित्त वित्तीय संस्थाका शेयर धनीले 9.98% कमाएका छन् भने सबैभन्दा बढी प्रोफेसनल फाइनेन्सका शेयर धनीले 6.72% गुमाएका छन्। बजारमा शेयर बिक्री गर्नेको ठूलो संख्या देखिएको छ भने नयाँ तथा साना लगानीकर्ताको उपस्थिति बढी देखिन्छ। चुनाव सम्पन्न भएपछि बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता आउने आकलन गर्दै बैंकहरूले कर्जा बढाएका थिए, तर त्यस्तो पैसा बैंकिङ प्रणालीमा नआएपछि बैंकमा ब्याजदर बढ्न गई बजार घटेको विश्लेषण गरिएको छ। बैंकहरूले तरलताको अभावमा ब्याजदर बढाउन सक्ने आकलन गरेकाले ठूला लगानीकर्ताले शेयर बिक्री गर्न लागेको देखिन्छ। त्यस्तै केही लगानीकर्ताले सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र मुलुकमा आर्थिक विकास हुने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशामा लगानी गरिरहेका छन्। तर बजारमा लगातार गिरावट आएपछि लगानीकर्ता निराश बनेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
It's time for Sunflow Sunflower Oil Break. 100% शुद्ध सनफ्लावर तेल Sunflow.
2 साताभित्र निर्वाचन प्रक्रियाले पूर्णता पाउने निर्वाचन आयोगको भनाई। दलीय अडानका कारण सरकार गठन प्रक्रिया भने अझै अन्यलमा। स्थानीय तहले जनप्रतिनिधि पाएको 8 महिना बितिसक्दा पनि विकास निर्माणले गति लिएन। आर्थिक वर्षको 4 महिनामा 15% मात्रै बजेट खर्च। रानी पोखरी पुनर्निर्माणलाई लिएर महानगरपालिका भित्रै विवाद। इतिहास मेटिने गरी निर्माण गर्न लागेको भन्दै उपमेयरले लगाएको ताला मेयरले खोले। सुनसरीका बाढी पीड़ित अझै पनि तिरपाल मुनि बस्न बाध्य। चिसोका कारण वृद्ध वृद्धा र बाल बालिकालाई बढी समस्या। माघ दोस्रो सातादेखि सिटामोल उत्पादन गरी बजारमा पठाउने औषधि लिमिटेडको तयारी। अन्य औषधि उत्पादनका लागि पनि काम अघि बढाइएको जानकारी। निर्वाचन आयोगले राष्ट्रपतीय निर्वाचनका लागि अयोग्य ठहर गरेपछि रुसका विपक्षी नेता एलेक्से आक्रोशित, चुनाव बहिष्कार गर्न आह्वान। र एभरेस्ट प्रिमियर लीगको क्वालिफायरमा भैरहवा ग्ल्याडिएटर्सले विराटनगर वारियर्सको सामना गर्ने। एलिमिनेटरमा पोखरा र भैरहवा भिड्ने। अब अन्तर्राष्ट्रिय खबर। रुसका विपक्षी नेता एलेक्से नभाल्नीलाई आगामी वर्ष हुने भनिएको राष्ट्रपतीय निर्वाचन बहिष्कार गर्न उनले आह्वान गरेका छन्। रुसी निर्वाचन आयोगले एलेक्से फौजदारी अभियोगमा दोषी ठहर भएको उल्लेख गर्दै उनी राष्ट्रपतिको उम्मेद्वार हुन नसक्ने निर्णय गरेको छ। निर्वाचन आयोगको निर्णयपछि एलेक्से आक्रोशित भएका छन् भने उनले आफू बिनाको चुनावको वैधानिकता नहुने भन्दै मतदाताहरूलाई विरोध जनाउन आह्वान गरेका हुन्। आफूलाई भ्लादिमिर पुटिन विरूद्ध उठ्न वञ्चित गरेर निर्वाचन आयोगले षड्यन्त्र गरेको उनको आरोप छ। निर्वाचन आयोगको निर्णयपछि प्रतिक्रिया दिँदै एलेक्सेले आफूले रूसभरि विरोध प्रदर्शन गर्ने बताएका छन्। विरोध प्रदर्शनको नेतृत्व पनि आफैले गर्ने उनको भनाइ थियो। अर्कातिर वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि चुनावमा उठ्न लागेका छन्। 41 वर्षीय एलेक्सेलाई राष्ट्रपति भ्लादिमिर पुटिनलाई चुनौती दिन सक्ने एकमात्र उम्मेद्वारका रूपमा हेरिएको थियो। भ्रष्टाचार सम्बन्धी अभियोगमा दोषी ठहरिएको भन्दै त्यहाँको केन्द्रीय निर्वाचन आयोगले एलेक्से चुनाव लड्नका लागि अयोग्य भएको बताएको छ। उनले भने आफू विरुद्धको अभियोग राजनैतिक रूपमा अभिप्रेरित भएको बताउँदै आएका छन्। राष्ट्रपति पुटिन विरुद्ध भ्रष्टाचार विरोधी अभियान चलाएका कारण उनी पछिल्लो समय चर्चामा छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा
झन्डुबाम अब अझ बढी असरदार। अधिक दुखाइका लागि Zandu Balm ultra power.
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
Chitwan टाइगर्सलाई 4 विकेटले हराउँदै Bhairahawa Gladiators Everest Premier League EPL को क्वालिफायरमा प्रवेश गर्दा पोखरा राइनोज र ललितपुर ग्ल्याडिएटर्स प्ले अफको यात्रा तय गर्न सफल भएका छन्। लीग चरणको समाप्तिसँगै स्टार खेलाड़ीले भरिएको काठमाडौँ किङ्स र चितवन टाइगर्स भने बाहिरिएका छन्। मंगलबार चितवन टाइगर्सलाई प्ले अफ पुगिसकेको भैरवा ग्ल्याडिएटर्स विरूद्ध जित जरूरी थियो, तर खराब ब्याटिङ गरेको चितवनलाई 4 विकेटले मात दिँदै भैरवाले विराटनगर वारियर्ससँगको क्वालिफायर भिडन्त पक्का गर्यो। टस हारी पहिले ब्याटिङ गरेको चितवन टाइगर्सले निर्धारित 20 ओभरको खेलमा 9 विकेट गुमाउँदै मात्र 87 रन जोडेको थियो। जारी प्रतियोगितामा यो अहिलेसम्मकै कम योगफल हो। कप्तान दिपेन्द्र सिंह एरी र योगेन्द्र सिंहले सर्वाधिक 15-15 रन जोड्दा ललित भण्डारीले अभिजित 13 र आकाश थापाले 11 रन बनाएका थिए। अन्य कुनै पनि खेलाड़ीले दोहोरो रन छुन सकेनन्। बलिङमा कप्तान शरद भेसावकरले 3 विकेट लिँदा हरिशंकर शाह र भुवन कार्कीले समान 2-2 विकेट झारेका थिए। चितवन टाइगर्सलाई 87 रनमा रोकेसँगै क्वालिफायर्सको नजिक पुगेपछि कप्तान शरद भेसावकरले यो लक्ष्य पछ्याउन ब्याटिङ अर्डरमा केही परिवर्तन गर्दै पछिल्ला क्रमका ब्याट्सम्यानलाई मौका दिएका थिए र भैरवाले 18.3 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। भैरवाको जितमा पुनित मिश्राले सर्वाधिक 30 र रोहित कुमार पौडेलले 20 रन जोडेका थिए। यसरी 4 विकेटको जितमा भैरवाले 5 खेलमा 4वटा खेलमा जित निकाली 8 अंकका साथ दोस्रो हुँदै क्वालिफायरमा स्थान बनाएको हो। भैरवा लिडर विराटनगरसँग मात्रै हारेको थियो। चितवन टाइगर्स भने 5 खेलमा मात्र 1 खेल जिती 2 अंकसहित लीग चरणबाटै बाहिरिएको हो। चितवन हारेसँगै पोखरा राइनोस र ललितपुर प्याट्रियट्सले प्ले अफको औपचारिकता पूरा गरिसकेका थिए। यी दुई बीचको लीग चरणकै अन्तिम खेलमा भने पोखरालाई 6 विकेटले हराउँदै ललितपुर तेस्रो भएर प्ले अफमा पुगेको छ। पहिले ब्याटिङ गरेको पोखराले 20 ओभरमा 5 विकेट गुमाउँदै 132 रन जोड्यो। पोखराको इनिङमा सुनिल धमलाले शानदार पारी खेले। उनले 62 बलको सामना गर्दै 2 चौका र 5 छक्काको मद्दतले 72 रन जोडेका थिए। यसैगरी राजेश पुलामीले 32 रन जोडे। जवाफमा 133 रनको विजय लक्ष्य पछ्याएको ललितपुरले 20 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। ओपनर जयकिशन कोस्लावाला र शंकर राणाले पहिलो विकेटको लागि 84 रनको साझेदारी गर्दै ललितपुरलाई सहज जिततर्फ डोर्याइसकेका थिए। जयकिशन कोस्लावाला 56 र शंकर राणा 35 रनमा आउट भए। यसपछि कुशल भुर्तेल 5 र दिपेश भण्डारी 8 रनमा आउट हुँदा अन्त्यतिर ललितपुर केही दबावमा आएको थियो। तर कप्तान ज्ञानेन्द्र मल्लले अभिजित 27 रनको पारी खेल्दै अन्तिम बलमा ललितपुरलाई 6 विकेटको जित दिलाएका हुन्। ललितपुर र पोखराले 5-5 खेलमा 2-2 खेलमा जित निकाल्दै समान 4-4 अंक बनाएका छन्। तर रन रेटको आधारमा ललितपुर तेस्रो र पोखरा चौथो हुँदै प्ले अफमा पुगेका हुन्। ईपीएलले अम्पायर सिरिज उपाध्यायलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरेको छ। नगद 25,000 सहित सिरिज उपाध्यायलाई सम्मान गरिएको हो। विराटनगरका सिरिज क्षेत्रीय खेलाड़ी, प्रशिक्षक र अम्पायर हुन्। बक्सिङ डे टेस्टको पहिलो दिन डेभिड वार्नरको शतकमा इंग्ल्याण्ड विरूद्ध अस्ट्रेलियाले पहिलो दिन 3 विकेट गुमाउँदै 244 रन जोडी राम्रो शुरूआत गरेको छ। पहिलो विकेटको लागि क्यामरुन ब्यानक्रफ्ट र डेभिड वार्नरले 122 रनको साझेदारी गरेका थिए। 122 रनको साझेदारी पश्चात क्यामरुन ब्यानक्रफ्ट 26 रन जोडी क्रिस वक्सको बलमा एलबीडब्ल्यू धरापमा परे। डेभिड वार्नर भने शतकीय पारी खेल्न सफल भए। उनले 103 रनको योगदान दिए र जेम्स एन्डरसनको बलमा आउट भए। लगत्तै उस्मान ख्वाजा 17 रन जोडी स्टुअर्ट ब्रडको बलमा आउट भएका थिए। अहिले क्रिजमा स्टेभन स्मिथ अभिजित 65 र सन मार्स अभिजित 31 रनमा रहेका छन्। यसरी चौथो टेस्टमा पनि अस्ट्रेलियाले राम्रो शुरूआत गरेको छ। यसअघिको 3वटै टेस्ट अस्ट्रेलियाले जित्दै 2 खेल अगाडि नै एसेस टेस्ट श्रृंखलाको उपाधि भने जितिसकेको छ।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति नयाँ पुस्ता लिएर हामी आइसकेका छौं। अबको 5 मिनेट हामी सँगै बस्नुहोस् है त। विज्ञान प्रदर्शनी, भत्कियो छाउगोठ। स्कुलमा आयोजना हुने विज्ञान प्रदर्शनीले बालबालिकाको प्रतिभा राम्ररी अगाडि आउँछ र उनीहरूको आत्मविश्वास बढ्छ।
मनिषा ब्लड प्रेसर नाप्दै हुनुहुन्छ। ललितपुर लगनखेल नजिकको आफ्नो विद्यालय ललितपुर माध्यमिक विद्यालयमा आयोजना गरिएका विज्ञान मेलाको एक स्टलमा मनिषाको काम यही नै हो।
मेरो एम्बिसन चाहिँ नर्स हो, त्यही भएर साइन्समा चाहिँ धेरै इन्ट्रेस्टेड छु। त्यही भएर मैले चाहिँ यो ब्लड प्रेसरको टपिक चुज गरेर अनि ब्लड प्रेसर नाप्ने, अरूहरूको blood pressure, high blood pressure हुँदा कस्तो हुन्छ र लो ब्लड प्रेसर हुँदा कस्तो हुन्छ भनेर नाप।
यो प्रदर्शनीमा विद्यार्थीहरूले आफैले बनाएका बाढी जाँदा प्रयोग गर्न सकिने पूर्व तयारी यन्त्र, पानी शुद्धिकरण गर्ने तरिका, विभिन्न घरेलु प्रयोगमा आउने यन्त्र लगायत विकास निर्माणमा प्रयोग गरिने यन्त्रहरू राखेका थिए। नर्सरीदेखि कक्षा 10 सम्म गरी विद्यार्थीहरूले 217वटा स्टल राखेका थिए।
यस्तो एक्जिबिसनहरू अर्गनाइज गर्यो भने प्र्याक्टिकल्ली पनि हुन्छ, सबै पढाइ पनि प्र्याक्टिकल्ली हुन्छ अनि सबै स्टुडेन्टहरूले केही न केही सिकिरहेको हुन्छ।
हरेक दिन चाहिँ विद्यार्थी र स्टुडेन्टमा चाहिँ नि क्लासमा मात्रै इन्टरेक्सन हुने मात्र भइरहेको थियो। अब जस्तै यो साइन्स एक्सपेरिमेन्ट अथवा साइन्स एक्जिबिसनले चाहिँ यस्तो मौका दियो कि स्टुडेन्टबाट पनि टिचरले केही कुरा सिकोस्।
सबैजनालाई बुझाउँदाखेरि आफूले पनि अझै धेरै बुझेको जस्तो हुन्छ। आफूलाई केही क्वेसन्सहरू हुन्छ तर त्यो बुझाउँदा बुझाउँदै आफूले पनि ए अँ यस्तो हुन्छ भनेर आफूलाई पनि आफ्नै क्वेसन्सको एन्सरहरू आफै पाउँदो रहेछ।
यो समय यस्तै विज्ञान र प्रविधिको हो। नयाँ नयाँ कुरा सिक्ने र सिकाउने बेला हो यो। त्यसैले पश्चिम नेपालका बालिका र महिलाहरूको दुःख छाउगोठ अब भत्काउनुपर्छ। मानिसहरूको चेतना माथि उठाउनुपर्छ। दैलेखको राकम कर्णालीकी हिमानी खनाल र सृष्टि माझी महिनावारी पछिको 5 दिनसम्म छाउगोठमा बस्न बाध्य हुनुहुन्थ्यो। छाउगोठमा बस्न आफ्नै आमासहित परिवारका सदस्यहरूको चर्को दबाव हुन्थ्यो।
अनि तपाईँको घरमा चाहिँ छाउगोठ छ कि छैन?
छ।
छ। अनि तपाईँहरू नछुने हुँदाखेरि कति दिन बस्नुपर्छ?
4-5 दिन।
डर लाग्दैन?
लागे पनि बाध्यता हुन्छ।
त्यो एकदम गाह्रो हुन्छ, किनकि त्यहाँ सुत्न एकदमै अप्ठ्यारो हुन्छ। रातिको समयमा कुनै केटाहरू आउन सक्छन् अनि सर्पले डसेर मर्न सक्छन्, अनि त्यसरी धेरै एकदमै अप्ठ्यारो छ।
हिमानी र सृष्टि मात्र होइन, राकम कर्णालीका सबै किशोरी र महिलाहरूको बाध्यता बनेको थियो छाउगोठ।
छुन मिल्दैन। तर भान्सा कोठामा त आउन पाइन्छ, तर 5 दिन नआउन्जेलसम्म त हाम्रो आँगनभन्दा पनि तल हुन्छ हाम्रो।
तर यति बेला यस्तो प्रथाको अन्त्य गर्न विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। सेभ the children लगायत विभिन्न संघ संस्था तथा नेपाल सरकारका विभिन्न निकायहरूले छाउपडी प्रथाबारेको अन्धविश्वास हटाउने, छाउगोठ भत्काउने र दबाव दिनेहरूलाई कानूनी कार्यवाही गर्ने काम गरिरहेका छन्। यससँगै महिनावारी भएका बेला पनि सम्मानका साथ घरमै बस्ने, खाने र सुत्ने चलनको सुरुवात भएको छ। छाउपडी प्रथा अन्त्यका लागि सञ्चालन गरिने हरेक क्रियाकलापहरूमा सृष्टि माझी सक्रिय हुँदै आउनु भएको छ। उहाँ बाल क्लब सञ्जालकी उपाध्यक्ष समेत हुनुहुन्छ। नेपालको कानूनले समेत छाउपडी प्रथालाई मान्दैन। सृष्टि र उहाँका साथीहरू कानूनको यो व्यवस्था कार्यान्वयन गराउन लागि पर्नु भएको छ। हस्, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye.
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति पश्चिमी क्षेत्रका आकाश आंशिक रूपमा बादलले ढाक्ने र अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर।
नमस्कार।
नमस्कार।